नयाँ नयाँ न्युज नेपाल सब्सक्राइब गर्नुहोला।
अन्य पत्रकारहरूले अलि यो हामी जस्तो आर्टिस्टहरूलाई कभरेज गरेको जस्तो मलाई लाग्दैन। चलचित्रको कामले मात्र पेट नपालिने र परिवार चाहिँलाई बाँच्न गाह्रो हुने भएको हुनाले अन्य अलिकति ठेक्कापट्टाको काममा पनि हात हालेको छु। भलिबलको राष्ट्रिय खेलाडी पनि हुँ।
भिलेनहरू के जन्मिँदै अलिकति फटा हुन्छन् कि के हुन्छन् दाइ? बचपनमा कस्तो हुनुहुन्थ्यो तपाईँ?
भगवान कसम भनेर मलाई कालले छोड्ला कालीले छोड्दैन भनेर दर्शक अथवा साथीभाइहरू भाइ बहिनीहरूले मलाई भन्नुहुन्छ। संयोगवश कस्तो कुरा छायाङ्कन हुन मेरो गाउँमै पुर्यायो भने साथीहरूले एउटा चलचित्रको एउटा लेडिजको रेप गर्नुपर्ने सिन छायाङ्कन सकिएपछि त्यहाँको एकजना बजैले मलाई आएर फुक्क बजिया, तँ यस्तो गर्ने, तँ फलानुको छोरो, यति सोझो तेरो परिवार, यस्तो राम्रो परिवारको मान्छे, तँ यस्तो यो बालिकालाई यस्तो यस्तो रेप गर्ने तँ भनेर मेरो मुखमा थुकिदिनु भयो। मलाई रेप सिन गर्न असाध्यै झ्याउ लाग्छ, मलाई मनै लाग्दैन।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला।
नमस्कार अनि स्वागत छ तपाईँलाई नयाँ नयाँ न्युज नेपालमा। म शिशिर उपस्थित भइसकेको छु अर्को एउटा फरक बसाइमा। आज मेरो साथमा फरक अतिथि हुनुहुन्छ र तपाईँहरूले निकै नै मन पराउनु भएको, चलचित्रहरूमा देख्दै आउनु भएको, रुचाउनु भएको, कहीँ कतै चाहिँ फिल्म हेरिसकेपछि उहाँबाट डराउनु पनि भएको खलनायक र चलचित्र क्षेत्रमा लामो समयदेखि कार्यरत खलनायक हुनुहुन्छ उमेश खड्का। र नयाँ नयाँ न्युज नेपालमा पक्कै पनि थाहा छ नयाँ ट्यालेन्टहरूसँगै सेलिब्रेटीहरूसँगको गफगाफ र चाहिँ विभिन्न रोचक भिडियोहरू तपाईँहरूले हेर्दै आउनु भएको छ। हाम्रो च्यानललाई दिनुभएको मायाको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। च्यानल सब्सक्राइब गरिसक्नुभयो भने सबैलाई thank you भन्न चाहन्छु। गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिहाल्नुहोस्, यस्तै भिडियोहरू हेर्न पाउनुहुन्छ। म दाइलाई स्वागत गर्छु। उमेश खड्का हाम्रो साथमा हुनुहुन्छ। नमस्कार दाइ।
नमस्ते। सर्वप्रथम त म के भन्न चाहन्छु भने शिशिर भाइले प्रेजेन्ट गरिरहेको कार्यक्रम नयाँ नयाँ न्युज नेपाल हेरेर बसिरहनु भएको र आगामी दिनमा धेरैभन्दा धेरै भ्युवर्सहरूले हेर्नुहुने प्रोग्राममा म सम्पूर्ण दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु।
उमेश दाईलाई मिडियामा त्यति धेरै देखिँदैन है, के छ मिडियाले खलनायक भनेर अलिकति पाखा राखायो हो अथवा तपाईँसँग मिडियामा तपाईँ फ्यामिलियर हुनु नभए हो?
म एकदमै मिडियासँग फ्यामिलियर छु, तर म शिशिर भण्डारी बाहेक अन्य पत्रकारहरूले अलि यो हामी जस्तो आर्टिस्टहरूलाई कभरेज गरेको जस्तो मलाई लाग्दैन। धेरै अलिकति के भन्छ त्यसलाई बायस गरेको मैले धेरै पाएको छु। धेरै चलचित्रहरूको सुटिङको दौरानमा धेरै पत्रकार साथीहरूले इन्टरभ्यू लिनुहुन्छ, हिरो हिरोइन लगायत लिनु हुँदाखेरि हामीहरूलाई झन् अलिकति बायस गरेको मैले धेरै फिल गरेको छु यो कुरा। अनि मलाई पत्रकार भन्दा पनि दर्शकहरूले माया गर्नुहुन्छ र माया चाहन्छु म। त्यसैले मैले कहिले पनि पत्रकारहरू सामु मेरो इन्टरभ्यू लिनुहोस्, मलाई पनि उसमा ल्याउनुहोस् भन्ने त्यतातिर मैले ध्यान दिइनँ। मैले मेरो आफ्नो काममा आफ्नो पेसाप्रति एकदम न्याय गर्नकोतिर मात्रै म लागिरहेको हुनाले म अलिक कमै मिडियामा आउँछु त्यस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब मिडियाको कुरो त अलग भयो। अहिले चाहिँ फिल्महरूको विविध धारको कुरा आइरहन्छ अनि त्यसपछि त्यही अनुसारका फिल्म बनिरहेका छन्, नयाँ पिँढीहरू बेसी हाबी भइरहेका छन्, फिल्म पनि त्यस्तै बनिरहेका छन्। अनि उमेश दाईहरूलाई फिल्मतिर देख्न अलिकति गाह्रो पनि परिरहेको छ, फिल्म त गरि नै रहनु भएको छ, के हो यो यसमा भनाइ चाहिँ?
म यो धारको विषय चाहिँ मलाई त्यति खासै आउँदैन। एउटै कुरा के थाहा हुन्छ भने कमर्सियल सक्सेस हुनुपर्छ पिक्चरहरू, म त्यसलाई मान्यता राख्छु। र अलिकति कम डेफिनेटली मैले अलिकति चलचित्रमा काम गर्न कम गरेको हुँ। अब चलचित्रको कामले मात्र पेट नपालिने र परिवार चाहिँलाई बाँच्न गाह्रो हुने भएको हुनाले अन्य पेसामा पनि आफ्नो अलिकति अगाडि बढ्नै पर्यो र त्यस लगायत चलचित्रबाट पनि त्यति टाढा गइसकेको छैन। एक दुईवटा पिक्चरहरू साइन गरेको छु। निकट भविष्यमा अन्य दुई चारवटा चलचित्रमा कुराकानी भइरहेको छ। अब अहिले अलिकति बर्सातको सिजन भएको हुनाले अलिक कमै चलचित्रको सुटिङ हुन्छ। यो बर्सातको सिजन पश्चात म राम्रैसँग कन्टिन्युटी दिन्छु।
ओके, दाइले अलग पेसा भन्नुभयो, चलचित्र क्षेत्र बाहेक चाहिँ अरू संलग्नता केमा छ दाइको?
म अब खासै भन्नुपर्दा म रियल इस्टेटको बिजनेसमा पनि हात हालेको छु, अलिकति ठेक्कापट्टाको काममा पनि हात हालेको छु। जे होस्, कुनै पनि काम ठुलो सानो हुँदैन र हामी यो चलचित्रमा खलनायकी गर्ने धेरैभन्दा धेरै कलाकारहरूलाई यो कलाकारिताको पैसाले मात्र पुग्दैन। सायद म एक्लो मात्र भएको भए पुग्थ्यो होला कि, तर मैले परिवारलाई पनि पाल्न पर्ने भएको हुनाले, अलिकति नपुग्ने भएको हुनाले म त्यो रियल इस्टेटको बिजनेसतिर पनि लागिरहेको छु अहिले।
यो ज्यान चाहिँ सदाबारै यस्तै छ है, यो ठुलो हुन्छ नि अलिकति ठुलो ढाँचा भएको ज्यान होइन, भिलेन चाहिँ सदाबारै भिलेन नै हुनुभयो तपाईँ।
ज्यान कस्तो भने के भन्छन् भने साथीहरू, अब मेरो हाइट 6 फिट छ, हाइट अनुसारको ज्यान त डेफिनेट हुनै पर्यो। त्यो नहुँदाखेरि अलि नसुहाएको सुहाउँदैन, अलिकति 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 डाम्बोडुम्बो हुनैपर्छ है भने भन्छन्। र आजकल म अलिकति त्योभन्दा पनि पृथक अलिकति स्वास्थ्यप्रति पनि सजग छु, घटाउने कोसिस गरि नै रहेको छु। बेलुका खानै खान्न, रोटी यताउतिमै म बेलुकीको खाना उ गर्छु, तैपनि किन किन म स्टिल यस्तै नै भइरहेको छु। मलाई आफैलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो फिल भइरहेछ, तर त्यति भद्दा त्यति नसुहाउँदो छु जस्तो चाहिँ मलाई लाग्दैन।
यो हाइटको कारणले नै म्यानेज भयो त्यो कुराहरू।
साथीहरू त्यही नै भन्छन्, हाइटले गर्दाखेरि तेरो मेन्टेन भइरहेको छ, अब बढ्नु दिनु हुँदैन भनेर साथीहरूले सजेस्ट गरिरहनु भएको छ। अलिकति मेरो पर्सनालिटी, मेरो आइडेन्टिटी पनि त्यसैमा छ अलिकति जस्तो लाग्छ मलाई।
कुनै दिन पनि थियो होला नि त त्यस्तो, जुन दिन आफू चाहिँ अलिकति लुरे भइकन कहिले मोटाउला भने जस्तो दिन पनि थियो कि?
एकदम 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 थियो मलाई त्यो। त्यतिखेर म दर्शकहरूलाई एउटा कुरा के ज्ञात पनि गर्न चाहन्छु, म नेपाली भलिबलको राष्ट्रिय खेलाडी पनि हुँ। म राष्ट्रिय खेलाडी छँदामा मेरो गाला स्याप्प थियो, म एकदम ऊ थिएँ। यदि म दुब्लो नहुँदो हो त म त्यो गेम खेल्नै सक्थेन। त्यतिखेर मलाई बुवाले भन्नुहुन्थ्यो, तँलाई त खाने बेलामा बाहिर बाहिर राखेको जस्तो हुन्छ त, कहिल्यै मोटाउँदैनस् भनेर भन्नुहुन्थ्यो। जब मैले मेरो यो खेल पश्चात खेल छोडेँ, खेल छोडेपछि म चलचित्र क्षेत्रपट्टि आएँ, अलि जिम सिम यताउतितिर एक्सर्साइजतिर गर्न लागेपछि त्यहाँबाट म अलिकति मोटाउँदै जाँदाखेरि अहिलेको अवस्थामा यतिकै मेन्टेन गरिरहेको छु जस्तो लाग्छ मलाई।
अब म अलिकति अगाडि जान्छु। दाईहरूको चाहिँ कस्तो छ भन्दाखेरि अहिलेका कुराभन्दा पनि विगतका कुरा र अनुभवका कुरा, ती बेलाका रमाइलोहरू दर्शकहरू सुन्न चाहनुहुन्छ। विशेष त विदेशमा रहेका दर्शकहरू, जो विदेशमा रहनुभएका नेपाली दाजुभाइहरू, जति बेला अलिकति तपाईँहरू धेरै मुभीमा आउनुहुन्थ्यो, उहाँहरू अहिले चाहिँ धेरै चाहिँ विदेशमै हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। र चाहिँ नेपालमा रहनुभएका पनि उहाँहरूलाई पनि सम्झना व्यक्त गर्दै अलिकति अगाडि नै जाउँ। म बाल्यकालमा जान्छु। भिलेनहरू के जन्मिँदै अलिकति फटा हुन्छन् कि के हुन्छन् दाइ? बचपनमा कस्तो हुनुहुन्थ्यो तपाईँ?
होइन, त्यस्तो त पटक्कै हुँदैनन्। म एकदम सोबर, सरल, सोझो व्यक्ति नै हुँ म। बच्चैदेखि चलचित्रप्रति अलिकति झुकाव थियो। विशेष त त्यतिखेर नेपाली चलचित्र थोरै बन्थे, हिन्दी चलचित्रको व्यापक प्रभाव थियो। हिन्दी चलचित्र हेर्दा हेर्दा आफूलाई कस्तो लाग्थ्यो भने कलेज टाइममा अब म पनि कुनै दिन यस्तै गर्छु, म पनि कलाकार बन्छु भन्ने मेरो सानोदेखिको सोख हो। अनि त्यही क्रममा विभिन्न दुःख कष्ट सहेर तिम्रो घरदेखि त्यतिखेर कुनै त्यस्तो सवारी साधनहरू पनि थिएन, पैसा गोजीमा त्यति राम्रोसँग एभाइलेबल पनि हुन्थेन। दुःख सुख गरेर गाडी चढेर ट्रली बस चल्थ्यो, ट्रली बस चढेर हिँडेर फलाना गयो, कसैले बोलाउँथ्यो, त्यहाँबाट बबरमहलबाट ओर्ले अनामनगर उता जानलाई दिल्ली बजार जानलाई लखर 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 हिँडेर जानु पर्थ्यो। फेरि भरे बेलुकी फर्किनलाई एक किसिमको त्यही नै रुटिन गाह्रो थियो भने यी यावत कुराहरू झेलेर आज यो स्टेजसम्म, यो स्टेज भन्नाले दर्शकहरूले माया गर्नुभएको छ, केही नभए दर्शकहरूले चिन्नुहुन्छ जस्तो लाग्छ। धेरैभन्दा धेरै दर्शकहरू त हाम्रो खाडी मुलुकमा हुनुहुन्छ, लगायत अहिले त युरोप, अमेरिका, अस्ट्रेलियातिर पनि हुनुहुन्छ। उहाँहरूको धेरै माया, उहाँहरूको धेरै सजेसन पाउँदा ज्यादै गौरव लाग्छ। पैसा नपाए पनि नेपाली दाजुभाइहरूको दर्शकहरूको माया पाएको छु, त्यसैले आएको छु म चाहिँ।
नर्मली एउटा कलाकारले सोच्दाखेरि चाहिँ भिलेन बन्छु भनेर अलिक कमै सोध्छ जस्तो लाग्छ र चाहिँ धेरै चाहिँ चाहना चाहिँ धेरैको नेपाली फिल्म इन्डस्ट्रीमा कुरा गर्ने भने कति निर्देशकहरू हिरो बन्न आउनु भएको निर्देशकहरू पछि निर्देशक बनेका, तपाईँको पनि हिरोप्रतिको चाहना हुँदाहुँदै भिलेन बन्नुभयो अथवा के हो?
मान्छेलाई कोही पनि मान्छे भिलेन बन्छु भन्ने चाह त पक्कै पनि हुँदैन। जसले पनि ऐना अगाडि उभिएर हेर्दाखेरि आफूले आफूलाई हिरोै देख्छ। तर म अलिकति त्यसमा पृथक थिएँ। मलाई धेरै साथीहरूले, धेरै यसो फिल्म क्षेत्रका मान्छेहरूले तपाईँलाई चाहिँ नि नेगेटिभ अथवा भिलेनमा अलि बढी सुहाउँछ, तपाईँको हाइट छ, तपाईँको पर्सनालिटी जिउडाल छ, विशेष तपाईँ अलिकति यता तमिल टाइपको देखिनुहुन्छ, यो मद्रासी टाइपको देखिनुहुन्छ, तपाईँलाई विशेष खलनायकीमा साह्रै सुट गर्छ भनेर धेरै साथीहरूले सजेस्ट गर्नुहुन्थ्यो, सल्लाह दिनुहुन्थ्यो। म पनि त्यही अनुरूप नै खलनायकीमै मैले इन्ट्री गरेको हुँ। आज यो स्टेजसम्म आइपुग्दाखेरि केही हदसम्म सफल भएको हो कि जस्तो लाग्छ। यदि म खलनायकीपट्टि नलागिकन हिरोपट्टि लागेको भए, हिरो बन्नेतिर लागेको भए सायद मेरो समय ज्यादै थोरै हुन्थ्यो होला, म कतै पलायन भइसक्थेँ हुन्थ्यो जस्तो लाग्छ। आज जे जति छु, आज पनि कतिपय निर्माता निर्देशक साथीहरूले मलाई सम्झिनुहुन्छ, काम गर्नु पर्यो भन्नुहुन्छ। त्यो के भने मेरो खलनायकीपन अथवा मेरो कामबाट उहाँहरू सन्तुष्ट हुनुहुन्छ, मेरो अनुशासनबाट प्रभावित हुनुहुन्छ र नै मलाई आज यत्रो लामो समय विगत 15-20 वर्षदेखि म यो क्षेत्रमा कार्यरत हुँदै आएको छु। तर कन्टिन्युटी नभए नि बिचमा पढाइको सिलसिला, बिचमा विविध कारणले कतिपय बेला ग्यापिङ भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर समय भन्नु नै पर्दाखेरि लगभग 50-51 सालदेखि अनवरत रूपमा म चलचित्र क्षेत्रमा लागिरहेको छु। म नमरुन्जेलसम्म पनि यो चलचित्र क्षेत्र छोड्न सक्दिनँ जस्तो लाग्छ मलाई।
ओके दाई, भनेपछि जन्म दाईको कता भयो?
मेरो जन्म भक्तपुर जिल्ला दधिकोट गाविसमा हो।
त्यसो हुँदा त फिल्म इन्डस्ट्री अलि नजिकै रहेछ।
नजिकै छ, अब धेरै टाढा पर्दैन, काठमाडौँबाट धेरै टाढा पर्दैन, 8-10 किलोमिटर मात्र हो। र त्यतिखेर अलिकति पारिवारिक माहौलमा कलाकारहरू हुनुहुन्थ्यो, उहाँहरूलाई सुन्दा, उहाँहरूलाई हेर्दा एकदम आफूलाई पनि त्यस्तो हुन पाए हुन्थ्यो भन्ने सानैदेखि त्यो रहर थियो। त्यो रहर चाहिँ नि आज आएर पुरा गरेँ।
ओके, फर्स्ट फिल्मको सम्झना गरौँ दाई, भिलेन नै हुनुभयो पहिलो चलचित्रमै।
एक्ज्याक्टली मेरो फर्स्ट फिल्म नढाँटिकन भन्नुपर्दा स्वर्गीय दीपक रायमाझीको प्रियसी भन्ने चलचित्र हो।
हजुर हजुर।
अहिलेका व्यस्त धेरैभन्दा धेरै चलचित्रका निर्देशन गरिसकेका मदन घिमिरेज्यू, निर्देशक मदन घिमिरेज्यू मेरो घरबाट नजिकै 10-15 मिनटको दूरीमा बस्नुहुन्छ। उहाँको सङ्गत लागेर दीपक रायमाझीजीसँग सम्पर्क गरेर मैले प्रेयसी भन्ने चलचित्रमा सानो 4-5 सिनको नेगेटिभ रोल नै हो गर्ने मौका पाएँ। म एकदम इन्सपायर भएको हिन्दी चलचित्र बढी हेर्थेँ भनेर मैले अघि भनिहालेँ। म अमरीश पुरी, गुलशन ग्रोभर, शक्ति कपुर यिनीहरूबाट ज्यादै इन्सपायर हुन्थेँ। पछिल्लो समय नेपाली चलचित्रमा सुनिल थापा दाई, मुरलीधर दाई, निशाज्यू उहाँहरूबाट साह्रै प्रेरित भए। उहाँहरूको कामको अलिकति सिको गर्ने कोसिस गर्थेँ।
भिलेन बन्छु भनिरहँदाखेरि र फर्स्ट फिल्म प्रियसीमा डेब्यु गरिरहँदाखेरि जति कथाले खोजेको थियो एउटा भिलेनिक क्यारेक्टर, त्यो चाहिँ आफूभित्र रहेछ रहेनछ अथवा चाहिँ त्यो रिसाउनु पर्ने, क्रोध देखाउनु पर्ने, हिरोलाई धम्क्याउनु पर्ने, हिरोइनमाथि अत्याचार गर्नुपर्ने, फ्यामिलीमाथि अत्याचार गर्नुपर्ने, त्यो चाहिँ कतिको पाउनुभयो? अलिकति म चाहिँ यो कुरामा आलगाँचो रहेछु भन्ने भयो कि फर्स्ट फिल्ममा जति बेला 5-6 वटा तपाईँको सिन थियो, कतिको आफू चाहिँ भिलेन रहेछु भित्रबाट भन्ने के भयो?
एकदम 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 सही कुरो हो। त्यतिखेर म त्यति पाको भइसकेको रहेनछु, मैले धेरै कुरा सिक्न बाँकी रहेछ। क्यामेरा फेस कसरी गर्ने भन्ने त्यतिखेर राम्रोसँग थाहा थिएन। एउटा मनमा एउटा आँट थियो, एउटा गर्न सक्छु भन्ने एउटा जुनुन सवार थियो। तर त्यो जुनुन र आँटले मात्र केही पनि गर्दैन रहेछ। कति म अहिले नवप्रवेशी साथीहरूलाई एउटा के कुरा भन्छु भने केही कुरा सिकेर आउनुहोस्, केही कुरा ट्रेनिङ गरेर आउनुहोस्। त्यो हुँदाखेरि तपाईँलाई will power बढ्छ, काम गर्न सजिलो हुन्छ, निर्माता निर्देशकहरू रिसाउनुहुन्न। तपाईँले फर्स्ट इन्ट्रीमै राम्रो पर्फर्मेन्स दिनुभयो भने उहाँहरू खुसी हुनुहुन्छ। आगामी दिनमा पनि तपाईँहरूलाई उहाँले बारम्बार सम्झिनुहुन्छ। त्यतिखेर म धेरै आलो काँचो रहेछु, मलाई अहिले फिल हुन्छ त्यो कुराहरू।
अब माया नमार जसले तपाईँलाई चाहिँ एकदमै चिनायो होइन, दर्शकमाझ परिचित गरायो, अलिकति त्यो अगाडिदेखि आउँदाखेरिको फेजमा त्यो एउटा महत्त्वपूर्ण चलचित्र रह्यो। त्यसमा कुनै महत्त्वपूर्ण संवाद थियो? अलिकति भिलेनहरूको चाहिँ एउटा थेगो जस्तो डायलगहरू हुनुहुन्थ्यो, तपाईँको जीवनदातामा थियो कालीवाला डायलग होइन, त्यस्तै माया नमारको डायलग याद आउँछ?
माया नमारमा थियो, त्यसमा सम्भवतः पहिलोचोटि माया नमार बनाउँदाखेरि नै एउटा डायलग भगवान कसम भन्ने थियो। भगवान कसम म त्यसको नाम निशान मेटाइदिन्छु भन्ने डायलग त्यसमा मेरो थिएको थियो। त्यो थिएको धेरै चर्चामा आयो, चर्चित पनि भयो। पछि माया नमारकै निर्देशक मदन घिमिरेज्यूसँग फेरि पुनः काम गर्ने मौका पाएँ जीवनदातामा। जीवनदाताका प्रड्युसर अहिलेका सफल निर्माता मेरा मित्र सुशील पोखरेलले पनि त्यो चलचित्र हेर्नु भएको थियो। उहाँलाई त्यो डायलग त्यतिखेर पनि मन परेको थियो, त्यतिखेर पनि उहाँ पनि हामी सँगै सँगै हुनुहुन्थ्यो। उहाँ त्यतिखेर पनि चलचित्र निर्माणमा इच्छुक हुनुहुन्थ्यो, तर के कसो गर्नु पर्दछ भने स्टडीमा हुनुहुन्थ्यो सुशील पोखरेलजी। पछि संयोगवश सुशील पोखरेल लगभग धेरै धेरै त्यही माया नमारकै टिम, निर्देशक मदन घिमिरे, नायक रमित ढुङ्गाना, खलपात्रमा म आफै र टेक्निसियनहरू धेरै पनि हामी फेरि एकत्रित भएर एउटै मुभी जीवनदातामा काम गर्ने अवसर पाएँ, जसका निर्माता अहिलेका सफल निर्माता सुशील पोखरेल हुनुहुन्छ र आदरणीय दाई निर्देशक मदन घिमिरे हुनुहुन्छ। हामी मिटिङ बस्दाखेरि होइन त्यो माया नमाराको भगवान कसम भन्ने डायलग ज्यादै हिट भएको थियो, त्यसलाई फेरि रिपिट गर्नु पर्यो। त्यो चाहिँ ल उमेशजी तपाईँले नै गर्नुपर्छ, तपाईँलाई ज्यादै सुट गर्छ भनेपछि जीवनदातामा मेरो क्यारेक्टरको नाम काली थियो। अनि भगवान कसमलाई पनि जोड्ने, कालीलाई पनि एउटै सेन्टेन्समा जोड्नु पर्यो भनेपछि अनि हामी बसेर सल्लाह गरेपछि के भयो भने भगवान कसम कालले छोड्ला यो कालीले छोड्दैन भन्ने डायलग चाहिँ नि त्यतिखेर बनाइयो। पछि यो डायलग माया नमारको बेलाभन्दा पनि यो डायलग आजको दिनसम्म पनि निकै चर्चित छ, निकै सुपर चर्चित छ। आज पनि कतिपय ठाउँमा कतिपय बाटोमा हिँड्दाखेरि कति देखेको ठाउँमा भगवान कसम भनेर मलाई कालले छोड्ला कालीले छोड्दैन भनेर दर्शक अथवा साथीभाइहरू भाइ बहिनीहरूले मलाई भन्नुहुन्छ। मलाई म मुसु मुसु हाँस्छु, मलाई खुसी लाग्छ।
अब भिलेनहरूका अलिकति तिता मिठा अनुभव हुन्छन्, जस्तै भनौँ भिलेन भनिसकेपछि अहिलेको परिप्रेक्ष्यमा धेरैले बुझिसक्नु भएको छ त्यो भनेको एक्टिङ मात्रै हो भन्ने कुरा। अब अगाडिको फेजमा चाहिँ यो कति नराम्रो मान्छे फिल्ममा यस्तो गर्यो, हिरोलाई यस्तो गर्यो, हिरोइनलाई यस्तो गर्यो भन्ने खालको र त्यो प्रतिशोध चाहिँ साँधिरहने क्या पछि पनि देखाउने खालका धेरै उदाहरणहरू हाम्रै कलाकारहरूले पनि व्यक्त गर्नुभएको छ। माया नमार हेरिसकेपछि अडियन्सको रेस्पोन्स कस्तो थियो तपाईँलाई?
माया नमार हेरिसके पछाडि हामी चितवनतिर हामी माया नमारको पब्लिसिटी प्लस सोमा निक्लेका थियौँ। कतिपय ठाउँमा मलाई त्यतिखेर पनि ज्यादै गौरव लागेको कुरा यो गेट बनाएर हामीलाई स्वागत गरिएको थियो। अनि तत्पश्चात चलचित्र हलमा इन्ट्री गऱ्यौँ, खचाखच यति भिड थियो कि त्यो फिल्म त्यतिखेर शिशिर भाइलाई सम्भवतः याद होला, सुपर बम्पर हिट पिक्चर हो। सङ्गीत पनि त्यत्तिकै हिट। त्यो चलचित्र उभिएर पनि धेरै दर्शकहरूले चितवनका विभिन्न हलमा घुम्न लगायत हामी पूर्व पनि घुम्यौँ, उभिएर पनि दर्शकहरूले हेरे। पछि जो मान्छे जो दर्शकहरू मेरो नजिक नजिक थिए ती दर्शकहरू पछि म देखेर अलिकति टाढा टाढा अलिक भाग्न खोजेका जस्ता लेडिजहरू त अलिकति डराउने नै सम्म भए। त्योभन्दा पनि अर्को एउटा मेरो इन्सिडेन्ट गङ्गाजल भन्ने चलचित्रमा छ, जसका निर्माता मेरा सहकर्मी साथी सुनिल ढकाल, त्यसका निर्देशक प्रमोद भण्डारी हुनुहुन्छ। गङ्गाजल भन्ने चलचित्र मेरो गाउँमा पनि अलिकति छायाङ्कन भएको छ। संयोगवश कस्तो कुरा छायाङ्कन हुन मेरो गाउँमै पुर्यायो भने साथीहरूले एउटा चलचित्रको एउटा लेडिजको रेप गर्नुपर्ने सिन, जुन चाहिँ मलाई साह्रै नमजा लाग्छ। यो चलचित्रमा मलाई गर्नै मन नलाग्ने चिज भनेको भिलेन भए तापनि मलाई गर्न असाध्यै झ्याउ लाग्ने चिज भनेकै रेप हो। मलाई यो त्यति म खुलस्त हुनै सक्दिनँ यो कुरामा।
तर के गर्ने, क्यामेरा अगाडि त गर्नै पर्छ, एउटा एक्सप्रेसन दिनै पर्छ, डाइरेक्टरले भनेको कुराहरू मैले गरेर देखाउनै पर्छ, यहाँ यसो गर यहाँ यसो गर भनेर लुगा च्यात भने च्यात्नै पर्छ। मेरो घर नजिकै एउटा बालिकाको रेप गर्नुपर्ने सिचुएसन थियो। मन्दिर जस्तो अलिकति खुल्ला ठाउँ थियो, जसमा गाउँमा सुटिङ गर्ने भएको हुनाले गाउँका वरिपरिका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बाउ सरका बाजे सरका मान्छेहरू 200-300 जना जति करिब सुटिङ हेर्न आउनु भएको थियो। उहाँहरूको अगाडि एउटा मन्दिरको प्राङ्गणमा मैले बाटो छेकेर रेप गर्नुपर्ने सिन थियो। त्यो सिन मैले गरेँ, गर्नै परिहाल्यो। त्यस पश्चात म त्यो काम गर्दा गर्दै कतिखेर त्यहाँ एउटा सानो घर थियो, त्यो घरभित्र लुत्त छिर्थेँ क्या, रिटेक टेक वाइज टेक गरिरहनु पर्दाखेरि त्यहीँ बसिरहँदा साह्रै ग्लानी भयो मलाई बस्नै नसक्ने अवस्था म घरभित्र छिर्थेँ, आफूलाई फेरि रिफ्रेस गर्थेँ, फेरि आउँथेँ, फेरि काम गर्थेँ, फेरि यसरी लड, यसो गर, यसरी लुगा च्यात, यहाँ समा वहाँ समा भनेर मलाई फाइट डाइरेक्टरले निर्देशन दिनुहुन्थ्यो, उहाँको अनुरूप म काम गर्थेँ। पछि त्यो छायाङ्कन सकिएपछि त्यहाँको एकजना बजैले मलाई आएर फुक्क बजिया, तँ यस्तो गर्ने, तँ फलानाको छोरो, यति सोझो तेरो परिवार, यस्तो राम्रो परिवारको मान्छे, त यस्तो यो बालिकालाई यस्तो यस्तो रेप गर्ने तँ भनेर मेरो मुखमा थुकिदिनु भयो। मैले त अब काम गरेको, जस्ट it's my जब, मैले काम गरेको, उहाँ आमाहरूले बुझ्नु भएन। त्यहाँभरि ए फलानाको छोरो यो खत्तम बदमास भएछ, यो यस्तो काम गर्ने भनेर त्यो आमाले भनेको ऊ म आजसम्म पनि बिर्सिन्न। मेरो जीवनमा सबैभन्दा अविस्मरणीय घटना यही हो। तत्पश्चात झनै मैले नेगेटिभ रोल गर्दाखेरि यो रेप गर्नु चाहिँ नपरोस् भनेर म भगवान्सँग प्रार्थनै गर्छु, सकेसम्म सिम्बोलिक रेप राखौँ। म त्यतातिर डाइरेक्टरलाई सजेसन गर्छु, मेरो कुरा यदि मान्नुहुन्छ भने। कतिपय ठाउँमा होइन उमेशजी, सिम्बोलिक रेपले हुँदैन, यो त स्टोरीको डिमान्ड नै हो भन्नुहुन्छ। त्यतिखेर त मेरो केही पनि लाग्दैन। तर आजको दिनमा म अहिले पनि फेरि पनि भन्छ, मलाई रेप सिन गर्न असाध्यै झ्याउ लाग्छ, मलाई मनै लाग्दैन। तर के गर्ने, डाइरेक्टरबाट पुगेर प्रड्युसरबाट पुगेर मैले काम गर्छु भनेर एग्रिमेन्ट गरिसकेपछि उहाँले जे भन्नुहुन्छ म त्यो गर्नै पर्छ। त्यो भएको हुनाले आजसम्म गर्दै आएको छु। आगामी दिनमा यस्ता सिनहरू गर्न नपरोस् भनेर मेरो चाहना छ। तर त्यो दिनको घटना म जिन्दगीमा बिर्सन सक्दिनँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला।